बिस्मिल्लाह। प्रश्न यो हो कि के कुनै प्रार्थना कुनै मानवीय माध्यमको लागि विवश छ? भन्नाले कुनै पनि प्रार्थना गर्नु कसैलाई बीचमा माध्यम बनाउनै पर्छ, बल्ल त्यो प्रार्थना हाम्रो अल्लाह कहाँ स्वीकार हुन्छ? होइन। उत्तर यो हो, होइन। कुनै पनि प्रार्थना कुनैको लागि मानवीय कुनै व्यक्तिलाई, कुनै मानिसलाई माध्यम बनाउनु पर्दैन। किन? किन पर्दैन? कसरी पुग्छ अल्लाहसम्म? त सुन्नुहोस्, अल्लाहले आफै भन्नुभएको छ, अल्लाहले भन्नुभएको छ, व इजा सअलका इबादी अन्नी फइन्नी करीब उजीबु दावत दाई इजा दआन। अल्लाहु अकबर। अल्लाहले भन्नुभएको छ कि व इजा सअलका इबादी, हे नबी, नबीलाई सम्बोधित गर्दै अल्लाहले भन्नुभयो कि व इजा सअलका, कि जब तिमीसित मेरा भक्तहरू, मेरा सेवकहरू मेरो सम्बन्धमा, मेरो विषयमा सोध्दछन् अथवा सोधुन् भने तपाई भनिदिनुस् कि फइन्नी करीब, म एकदमै नजिक छु। कुनै माध्यम कोही बिचमा होस्, त्यसले मसम्म पुर्याओस्, म सुन्दैन, होइन। अल्लाहले भन्नुभएको छ त्यसले प्रत्यक्ष रूपले म त्यसलाई देखिराखेको हुन्छु र त्यसको एकदमै नजिक छु। कहाँ अल्लाह छन्? यदि कसै मेरो भक्तले तपाईसित सोध्यो भने भनिदिनुस् कि म एकदमै नजिक छु, तिमी जहाँबाट पनि पुकार्छौ म सुन्छु, जसरी पुकार्छौ म सुन्छु। यो अल्लाहले भन्नुभयो। भन्नाले कुनै व्यक्तिलाई जब नजिक भएको व्यक्तिलाई कुनै माध्यम बनाउनु पर्छ, तपाईको अगाडि यदि कोही मानिस बसेको छ, गफ गर्न थाल्नुभयो भने के कुनै बिचमा एउटा अरूलाई आउनु पर्छ? होइन। किन? किनभने कि नजिक हुनुहुन्छ। त अल्लाह पनि भन्दै हुनुहुन्छ पवित्र ग्रन्थ कुरानमा कि म टाढा छैन, म नसुनेको होइन, म नदेखेको होइन, बरु म सुन्दछु, म देख्दैछु, म एकदमै तिमीको नजिक छु, तिमी मलाई पुकार। अल्लाह अकबर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसको विषयमा भन्नुभएको छ कि इन्नकुम तदऊन समीअन करीबा वहुव माअकुम। एक सहाबीले अलिकति जोड जोड ठुलो स्वरले प्रार्थना गर्न थाल्नुभयो, अरूलाई डिस्टर्ब हुन लाग्यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इन्नकुम तदऊन समीअन करीबा, तिमी कुनै यस्तोलाई तिमी पुकार्दैनौ, तिमी त्योसित प्रार्थना गरेका छैनौ कि जसले सुन्दैन, जसले हेर्दैन, देख्दैन, बरु तिमीहरू एउटा अति सुन्नेवाला, अति नजिकलाई तिमी पुकार्दछौ भने अल्लाह वहुव माकुम, र त्यो अल्लाह तपाईको साथमै आफ्नो ज्ञानको आधारमा तपाईलाई देख्ने आफ्नो शक्तिको पावरको हिसाबले अल्लाह तपाईको नजिकमै हुनुहुन्छ। तपाई जहाँबाट पनि पुकार्नुहुन्छ, जसरी पनि पुकार्नुहुन्छ, तपाई जे पनि गर्नुहुन्छ, अल्लाह देखिराख्नु भएको छ, सुनिराख्नु भएको छ। र यो चाहिँ मुस्लिमको हदिस हो। भन्नाले अल्लाहसम्म आफ्नो प्रार्थना सुनाउन, कुनै प्रार्थना गर्न, अल्लाहसँग माग्नको लागि बीचमा कुनै मध्यस्थता चाहिँदैन, मध्यस्थता चाहिँदैन। अल्लाह भन्नुभएको छ आफै कि म तिम्रो हरेक ठाउँमा तिमीको एकदमै नजिक छु, तिमीलाई देखिराखेको छु।